अब जातोमा कोदो पिसिन्छ अनि ढिँडो र गुन्द्रुक क्वाम कि क्वाम टाईफिटिङ्ग बुढोले खान्छ। हाम्रो नेपाली संस्कृति खाना ढिँडो जिन्दाबाद। अरू नेता र जनता जति जिन्दाबाद र मुर्दाबाद भन्दै नेपाली झन्डा फरफराउँछन्, टाईफिटिङ्ग बुढो मान्छे चाहिँ गाउँमा जातो जिन्दाबाद, जातो घुमाउँदै जिन्दाबाद गर्छ। अहिलेको केटाकेटीहरू ढिँडो सिस्नो खानु नि बिर्सिसके, झन् कृषि त कहाँबाट गर्लान् र। अब बुढो मान्छे दुःख पाउँदैछु, छोरा नाति पायो सबै विदेशै मात्रै जान्छन्, कसले सघाउँछ र टाईफिटिङ्ग बुढोलाई? भुइँ सेलु जिन्दगी। सकिएन। हाम्रो नेपाली संस्कृति त भनिन्छ, तर हामी चाहिँ नेपालको उत्पादन होइन, मिठो मिठो कुन कुन देशबाट बासी सडे गलेको चिज लिएर खाइँदो रहेछ। म टाईफिटिङ्ग बुढो मान्छे त अहिलेसम्म अर्ग्यानिक नै खाँदैछु, अनि पो हस्तपुष्ट छु त नि। भुइँ सेलु जिन्दगी। म त ढिँडो र सिस्नो मात्रै खाएर बसेको अहिलेसम्म।